अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दा नेपालमा पेट्रोलियम पदार्थको मूल्य तत्काल किन नघट्ने भन्ने विषय सामाजिक सञ्जालमा बारम्बार चर्चा हुने गरेको छ। तर मूल्य निर्धारणको आधार अन्तिम दिनको बजार मूल्य नभई निश्चित अवधिको औसत मूल्य हुने भएकाले अन्तर्राष्ट्रिय बजारमा आएको तत्कालीन गिरावटको प्रभाव नेपालमा तुरुन्तै नदेखिन सक्छ। अमेरिका र इरानले सम्झौताको तयारी गरेका कारण विश्व बजारमा तेलको मूल्यमा गिरावट देखिएको छ। तेलको मापदण्ड मानिने ब्रेन्ट क्रुडको मूल्य 4%ले घटेर प्रति ब्यारेल 83.81% डलरमा झरेको छ। अमेरिकी बजारमा कारोबार हुने WTI कच्चा तेलको मूल्य पनि 4.7%ले घटेर प्रति ब्यारेल 80.89 डलरमा पुगेको छ। तर नेपालमा मूल्य घट्ने छाँट देखिएको छैन। यसलाई काल्पनिक तथ्याङ्क मार्फत बुझ्न सकिन्छ। मानौ जुन 1 मा कच्चा तेलको मूल्य प्रति ब्यारेल 100 डलर थियो। त्यसपछि जुन 2 देखि 5 सम्म 4 दिन 120 डलर, जुन 6 देखि 10 सम्म 5 दिन 100 डलर र जुन 11 देखि 15 सम्म 5 दिन 85 डलर कायम रह्यो। यस अवधिको कुल मूल्य योग 1505 डलर हुन्छ। 15 दिनको औसत निकाल्दा प्रति ब्यारेल मूल्य 100.33 डलर पुग्छ। यदि प्रति ब्यारेल 100 डलर हुँदा पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 200 रुपैयाँ रहेको मान्ने हो भने प्रत्येक डलर बराबर 2 रुपैयाँको अनुपात कायम हुन्छ। सोही आधारमा 100.33 डलरको औसत मूल्यलाई गणना गर्दा पेट्रोलको अनुमानित मूल्य प्रति लिटर 200 रुपैयाँ 66 पैसा पुग्छ। यसरी अन्तर्राष्ट्रिय बजारमा अन्तिम दिनको मूल्य 120 डलरबाट 85 डलरमा झरेको करिब 30% घटेको देखिए पनि अघिल्ला दिनहरूको कच्चा मूल्य औसतमा समावेश हुने भएकाले समग्र मूल्य अझै उच्च रहन्छ। परिणामस्वरूप नेपालमा पेट्रोलियम पदार्थको मूल्य तत्काल घट्नुको सट्टा केही बढ्न समेत सक्छ। विशेषज्ञहरूका अनुसार नेपालमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्दा निश्चित अवधिको औसत आयात लागत, ढुवानी खर्च, कर तथा अन्य शुल्कलाई समेत आधार मानिने भएकाले अन्तर्राष्ट्रिय बजारमा आएको एक दुई दिनको उतार चढावको प्रभाव तत्काल उपभोक्ताले महसुस गर्न सक्दैनन्। यही कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको समाचार आए लगत्तै नेपालमा पनि मूल्य घट्नुपर्ने अपेक्षा सधैँ सही नहुन सक्छ।